क्रिएट प्रोजेक्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस आउने भयो हैन। एउटा टेम्प्लेट चाहिँ ओपन हुने भयो। अब यो टेम्प्लेटमा चाहिँ हामीले I section त युज गरेको छैनौँ हैन, हाम्रो त बिल्डअप सेक्सन छ हैन। अब बिल्डअप सेक्सनको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि जस्तो मैले यो कोलुमलाई सेलेक्ट गर्छु भने चाहिँ यहाँ कोलुम मेम्बर्समा कोलुम भनेर सेलेक्ट हुन्छ हैन, त्यसको प्रपर्टिजहरू ओपन हुन्छ। अब यो प्रपर्टिजमा चाहिँ मैले चाहिँ चेन्जेस गर्नुपर्ने हुन्छ। मैले नयाँ प्रपर्टी एड गर्नु छ भने चाहिँ मैले प्लसमा जान्छु हैन। अब मैले हेर्छु यहाँ मैले खोजेको बिल्डअप सेक्सन छ त छैन, कम्पोज भन्नेमा हुन्छ हैन। कम्पोज भन्नेमा चाहिँ रेडिमेड बनाएको चाहिँ बिल्डअप सेक्सन्सहरू पनि हुन्छ, अथवा यो लास्टको अप्सन भनेको चाहिँ आफै पनि ड्र गर्न मिल्छ कि हैन। अब जुन सजिलो लाग्छ त्यही गर्न मिल्यो हैन। जस्तो कि अब म के गर्छु भन्दाखेरि चाहिँ यहीँ भएको युज गर्छु रे सपोज सुरुमा हैन। जस्तो कि मैले यहाँ यो सेक्सन नेम छ कुनै एउटा हैन, यसलाई मैले चेन्ज गरेँ, चेन्ज गरेर मलाई चाहिएको खोज्छु म सबभन्दा पहिला एमसी सेक्सन हो नि त मैले त हैन, आइएसको एमसी सेक्सन युज गरिरहेँ। एमसी सेक्सनमा पनि मैले कुन युज गरिरहेँ, 250 युज गरिरहेँ हैन, 250 राखेँ हैन, यसलाई ओके गरिदिएँ भनेपछि यहाँ 250 आउँछ हैन। अब त्यसपछि मैले त यताको 250 र यता पनि 250 नै बनाएको, मैले स्क्वायर सेक्सन बनाएको। अहिले यहाँ 170 छ, दुईटाको 80 80 छ हैन, दुईटाको बिचमा चाहिँ कति ग्याप हुनु पर्यो भन्दाखेरि चाहिँ 250 बनाउँदाखेरि चाहिँ कति ग्याप हुने, 160 लाई माइनस 250 गऱ्यो भने 90 जति आउँछ हैन, 90 राख्यो भने चाहिँ 250। यसरी चाहिँ च्यानल सेक्सन बन्यो हैन मेरो। यहाँ चाहिँ अब ड्रप डाउन मेनुमा चाहिँ त्यो च्यानल सेक्सन पनि आउँछ। सो यसलाई मैले सेलेक्ट गरेँ मेरो च्यानल सेक्सन। हामीले यसलाई रोटेट गर्न छ भने यसरी रोटेट गरेर हेर्न सक्छ। यसरी च्यानल सेक्सन चाहिँ बनिसक्यो हैन, हाम्रो बिल्डअप सेक्सन चाहिँ बनिसक्यो।